पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। फिल्मी पार्टीमा फेरि पनि हामी एउटा बिल्कुलै नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ र आज हामी एकजना नयाँ प्रतिभालाई लिएर आइसकेका छौँ र पछिल्लो समयमा धेरै प्रतिभाहरू आइरहनु भएको छ। धेरैलाई चाहिँ गीत गाउन इन्ट्रेस्ट हामीले देखिराखेका छौँ, कसैलाई नाच्न इन्ट्रेस्ट देखिराखेका छौँ र आज एकजना नानी हुनुहुन्छ, नानी त नभनौँ होइन, जस टिनेज के हुनुहुन्छ र राम्रो गीत पनि गाउनुहुन्छ। एकजना युवती हुनुहुन्छ पुजा फुयाल, कुमरोज उहाँको घर हो, चितवनको कुमरोजमा चाहिँ उहाँ बस्नुहुन्छ, मिठो गीत गाउनुहुन्छ। आज हामी उहाँको प्रतिभालाई चाहिँ तपाईँ माझ प्रस्तुत गर्न लागिराखेका छौँ र उहाँको यो गीत कस्तो लाग्छ, गीत सुनिसकेपछि, यो भिडियो हेरिसकेपछि तपाईँ कमेन्ट पनि गर्न सक्नुहुन्छ र उहाँलाई चाहिँ हौसला पनि दिन सक्नुहुन्छ। म उहाँलाई स्वागत गरिहाल्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हालखबर?
ठिकै छ।
ठिकठाक छ है?
हजुर।
मिठो गीत गाउनुहुन्छ होइन?
हजुर।
कहिलेबाट गीत गाउन सुरु गर्नुभयो? अहिले नै हालसालै हो या सानैदेखि गीत गाउन सुरु गर्नुभयो?
सानोदेखि गाउँथेँ।
कति वर्षको उमेरदेखि, कति कक्षा?
त्यस्तै 9-10 क्लासबाट।
9-10 क्लासमा। अहिले कति कक्षा, अहिले कति क्लास?
अहिले फर्स्ट इयर।
फर्स्ट इयर होइन?
हजुर।
ब्याचलर कि मास्टर?
ब्याचलर।
ब्याचलर फर्स्ट इयरमा पढ्नुहुन्छ होइन?
मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, तिम्रो मनैमा थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख।
जाना। ओके, ठिक छ। सिक्नु भएको छ केही सङ्गीतहरू, केही सिक्नु भएको छ?
छैन त्यस्तो त।
नसिकिँदै यति मिठो गीत गाउनु भएको छ है। अहिलेसम्म कहाँ हुनुहुन्थ्यो, कहाँ लुकेर बस्नु भएको थियो, कहाँ हुनुहुन्थ्यो? साँच्चै भने कोठाभित्रै हुनुहुन्थ्यो?
हजुर।
अनि किन कोठा बाहिर नआउनु भएको?
बिस्तारै बिस्तारै हुँदै जान्छ नि त।
बिस्तारै बिस्तारै आउने।
हजुर।
जस्तो कार्यक्रमहरूमा, स्टेजहरूमा गीत गाउनु चाहिँ गाउनु हुँदैन हो?
गाउँछु। हजुर।
कस्तो भन्नुहुन्छ त्यहाँ गीत गाउँदाखेरि?
राम्रो छ भन्नुहुन्छ सर।
हो, कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ साथीहरूले गीत गाइरहँदा?
हजुर। राम्रो छ तेरो सर, यस्तै के नेपाल आइडल जाऊ के के भन्नुहुन्छ।
जस्तो त्यो त्यस्तो राम्रो किसिमको प्रतिक्रिया दिनुहुँदो रहेछ, तपाईँ चाहिँ जानु भएन जस्तो विभिन्न किसिमको रियालिटी सो
गएको छैन, म्युजिक सिकेको छैन, अब सिकेर जाने सोचमा छु।
कहिले सिक्ने त अब
अब खोइ थाहा छैन त्यो।
है? ठिक छ, फेरि पनि हामी अर्को गीत सुनौँ है। अर्को कुन गीत गाउनु?
लै लै
ल।
लै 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 कठै बरीलै भन्ने कुनै छ र तिमी र मलाई लै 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 जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै लै लै। सारङ्गी रोयो करोयो जारोयो मेरै मन छोयो, जाउँ माया सार पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, निलैलाई निलैलाई जाउँ माया सार पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, निलैलाई। किन हुन्छ यो भेद र भाव?
होइन? कति गाह्रो कतिको हुन्छ यस्तो किसिमको गीत गाउनको लागि होइन? कतिको गाह्रो हुन्छ
गाह्रो त हुँदैन।
हो है? प्र्याक्टिस गरेपछि जे चिज पनि सजिलो हुन्छ है।
हजुर। हजुर।
कुन गायिका मनपर्छ?
मेल राई।
मेलिना राई है।
हजुर।
अनि जस्तो मेलमा
प्रमोद खरेल।
प्रमोद खरेल मनपर्छ। किन मनपर्छ मेलिना प्रमोद खरेल किन मनपर्छ?
भोइस मनपर्छ उहाँहरूको स्वर।
हो, मेलिनाको कुनै गीत गाउने अहिले फेरि कुन गाउने?
हजुर।
मेलिना मनपर्छ भन्नुभयो होइन, मेलिनाको अहिले कुन गीत गाउने? फेरि पनि एउटा गीत गाउने कुन? जुन गाए पनि हुन्छ, आफूलाई मन परेको एउटा। बिर्स्यो? डायरी खुल्यो कि शब्द याद चाहिँ छैन? हुन्छ ल,
तारी फुल्यो बैसैमा चस्मा लाउँछु पर, दुई दिन गाउँमा बस्दैन सुइकी हाल्छु लाउर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने।
ठिक छ। प्रमोद खरेल मनपर्छ, मेलिना पनि मनपर्छ होइन।
हजुर।
जस्तो पछि के भन्ने सोच्छु? अहिले मिठो गीत गाउनुहुन्छ होइन, पछि गायिकै बन्ने सोच्छ कि के छ?
हजुर, सोध्छ त्यही छ। अब
घर परिवारबाट के भन्नुहुन्छ गीत गाइरहँदा के भन्नुहुन्छ?
त्यति सपोर्ट चाहिँ गर्नुहुन्न।
किन सपोर्ट गर्नु हुँदैन?
अब खोइ थाहा छैन त्यो त।
को को हुनुहुन्छ घरमा?
मम्मी बाबा दादाहरू भाउजूहरू।
हो, अनि सपोर्ट चाहिँ सबैले नगर्ने हो या घरको कोही सदस्यले नगर्ने हो, खास के हो?
हजुर। अनि दादाहरूले चाहिँ गर्नुहुन्छ, मम्मी बाबाहरूले चाहिँ गर्नुहुन्न।
मम्मी बाबाले चाहिँ किन नगर्ने?
अब खोइ थाहा छैन त्यो त।
होला नि त, बुझ्नु भयो होला नि त, भन्नुभयो नि तपाईँले मम्मी म राम्रो गीत गाउँछु, पछि म गायिका बन्छु होइन, पढि पनि रहेको छु, गायिका पनि बन्ने सोच छ भन्नुहुन्न?
त्यो त भन्छु मैले त, खै त्यस्तो उ गर्नु हुँदैन त्यति।
त्यस्तो केही रेस्पोन्स दिनुहुन्न? उहाँले चाहिँ के छोरी चाहिँ के गरिदियोस्, के बनिदियोस् भन्ने चाहना राख्नुहुन्छ?
राम्रोसँग पढिदियोस् अब खै त्यो त के हुने र है।
बाहिर बाहिर गइदियोस्, पैसा कमायोस्।
त्यस्तै भन्नुहुन्छ।
अनि तपाईँले पनि कन्भिन्स गराउनु पऱ्यो नि त, मम्मी यो फिल्ड पनि राम्रो छ होइन, राम्रो गर्न सकिन्छ, मेरो स्वर पनि राम्रो छ, म गर्छु, मेरो एउटा इच्छा चाहना पनि छ भनेर तपाईँले पनि भन्न सक्नुहुन्छ नि त होइन?
त्यो त हो।
ठिक छ। अनि अहिले जस्तो नयाँ नयाँ गीतहरू कसरी हेर्नुहुन्छ, कसरी सुन्नुहुन्छ, कसरी प्र्याक्टिस गर्नुहुन्छ?
म युट्युबबाट हेर्छु।
युट्युबबाट हेर्नुहुन्छ। जस्तो भाइरल पनि धेरै हुनुभएको छ नि त, उहाँहरूलाई कतिको फलो गर्नुहुन्छ?
हजुर।
केही समय अहिले समीक्षाजी भाइरल हुनुभयो, अहिले कमला घिमिरे सानो नानी भाइरल भइसकेकी छिन् होइन, अशोक दर्जी अलि अगाडि भाइरल हुनुभयो होइन, धेरै छन् होइन, उहाँहरूले चाहिँ कतिको फलो गर्नुहुन्छ?
हजुर। फलो त गर्छु मैले।
फलो गर्नुहुन्छ है।
हजुर।
अनि त्यसरी भाइरल भइरहँदा आफू पनि यसरी चाहिँ धेरै मिडियाले चिनियोस् होइन, अब धेरै मिडियाले चाहिँ मलाई चिनोस् जस्तो लाग्छ लाग्दैन?
लाग्छ त्यस्तो त।
हो, लाग्छ है।
हजुर।
ठिक छ। अब तपाईँको स्वर राम्रो छ भने पक्कै पनि तपाईँलाई धेरैले माया गर्नुहुन्छ होइन।
हजुर।
फेरि पनि अब हामी अर्को गीत गाउने है। आज अब अलि चार पाँचवटा गीत सुन्नुपर्छ तपाईँको है त। कुन गीत गाउने?
पोहोर पनि ढाँट्यो।
ल,
पोहोर पनि ढाट्यो यसपालि नि ढाट्यौ, खै त मलाई झम्के बुलाकी, खै त मलाई झम्के बुलाकी हो, खै त मलाई झम्के बुलाकी, हुँदा हुँदै यसपालि त माइदिनै आँट्यौ, खै त मलाई झम्के बुलाकी, खै त मलाई झम्के बुलाकी, पहिला त्यही बुलाकीले, पहिला त्यही बुलाकीले सुहाउँछ भन्थ्यो, अहिले त्यही बुलाकीले रुहाउँछ भन्छौ, खै त मलाई झम्के बुलाकी, खै त मलाई झम्के बुलाकी।
ओहो, यो त अलिक कडै दिनुभयो तपाईँले। अलिकति त्यो आस्था राउतको गीत होइन, अलिकति यो भोइस पनि अलिकति बोल्ड निकाल्नु पर्ने होइन, अलिकति गाह्रो हुन्छ नि त यो गीत गाउन होइन।
हजुर। हजुर।
कसरी प्र्याक्टिस गर्नुभयो त यो गीत तपाईँले?
गाह्रो हुन्छ। खोइ आफै आउँछ त्यस्तो थाहा छैन।
जस्तो यो गीत चाहिँ आस्था रावलको तपाईँले धेरै गीतहरू हेर्नुभयो होइन, यो गीत पनि धेरै हेर्नुभयो। अब यस्तै किसिमको म यस स्वरलाई अलिकति यो तरिकाले ढाल्छु भनेर चाहिँ गर्नुभयो होइन, गाह्रो भयो कि भएन?
हजुर।
गाह्रो भएको थियो हल्का,
कतिचोटि प्र्याक्टिस गर्नुभयो यो गीतलाई?
धेरैचोटि गरेको थिएँ।
यो गीत अरू साथीहरूलाई पनि सुनाउनु भएको छ, कस्तो प्रतिक्रिया दिनुभएको छ?
राम्रो छ भन्नुहुन्छ।
हो, अनि आस्था राउतको गीतहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ एक्चुअली?
हजुर, राम्रो लाग्छ।
हो, जस्तो त्यो आस्था राउतको चौबन्दीमा त्यो शब्दहरू याद छ, गाउन सकिने अवस्था के छ?
चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजुल टिकी राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। ओकाली र ओह्रालीको नहिँडेको बाटो, तर मलाई प्यारो लाग्छ मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
ओके, आमा यस्तो कडा यति सानो देख्दा सानो भए पनि गीत त बडो मजाले गाउनु हुँदो रहेछ होइन?
हजुर,
कसरी आउँछ यसरी, यो यसरी गीत गाउनु चाहिँ कसरी आउँछ, भित्रैबाट कसरी आउँछ?
अब त्यो त आउँछ आफै थाहा होइन, त्यो त अब कसरी आउँछ भन्नु मैले।
आफै भन्नाले हुन्छ नि त, आफै आउने हो।
हजुर,
घरमा चाहिँ तपाईँले गीत गाउनु चाहिँ गाउनु हुँदैन, अब घरमा धेरै सदस्य हुनुहुन्छ होइन, के भन्नुहुन्छ घरमा यसरी गीत गाएर चर्को चर्को स्वरमा गीत गाउँदाखेरि के भन्नुहुन्छ?
गाउँछु। कति गीत गाउँछु नगा भन्नुहुन्छ
को कोले भन्छ त्यो?
मम्मी बाबाहरूले, दादाहरूले पनि भन्नुहुन्छ,
मम्मी बाबाले भन्नुहुन्छ है। अनि त्यो बेला चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ?
अनि केही भन्दैन त्यस्तो।
हो, तर पनि गाइरहनुहुन्छ होइन?
हजुर
कुन बेला चाहिँ बढी तपाईँले यो स्वर प्र्याक्टिस गर्नुहुन्छ, गीत गाउनुहुन्छ हुन्छ नि त? अब कलेजमा पनि जानु पऱ्यो, अब कलेजबाट आइसकेपछि खाना खानेदेखि लिएर कामदेखि लिएर होमवर्क पनि गर्नु पऱ्यो होइन? कुन बेला चाहिँ तपाईँ फ्री भएर यसरी गीत गाउनुहुन्छ?
हजुर, बेलुकातिर गाउँछु।
बेलुकातिर गाउनुहुन्छ?
हजुर,
बेलुकातिर गाउने गीत चाहिँ कस्तो हुन्छ? अलिकति शान्ति गीत गाउनुहुन्छ कि
सेन्टी पनि गाउँछु।
लभ स्टोरी पनि गाउनुहुन्छ? ओके, अब हामी फेरि लभ स्टोरी गीत सुन्ने। चलचित्र गीत कति गाउनुहुन्छ? चलचित्र कति हेर्नुहुन्छ? नेपाली चलचित्र हेर्नुहुन्छ नि?
हेर्छु। हजुर,
नेपाली चलचित्रको कुनै गीत गाउने? कुन चलेका गीतहरू छन् नि त? नेपाली चलचित्रका पनि धेरै चलेका गीतहरू छन् होइन? फुल होइन त्यो पनि चलेको छ होइन, अनि म यस्तो गीत गाउँछु पनि चलेको छ, अलिक पहिला चल्यो होइन, र अहिलेका धेरै गीतहरू पनि चलेकै छन् होइन? कुन गीत गाउने?
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनो, हर माया गर्ने जोडीले आफ्नै गीत भनुन्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, रङ्गित।
दुई मुटु एक, ठिक छ होइन त? अलिक शब्द चाहिँ अलिक कन्फ्युज भयो, जस गीत चाहिँ मिठो गाउनुहुन्छ होइन? ठिक छ। अब म शब्द याद भएको र आफूले गाउने कुनै चलचित्रको गीत छ? छैन होइन? अब कुन गीत गाउने? अब हामी कुराकानीको अन्तिम अन्तिममा छौँ होइन, मिठो गीत गाउनुपर्छ। अब अन्तिम अन्तिममा कुन गीत गाउने?
सुन साई,
ल साई, ल
सुन साईले, सुन साइला, साइला छाडी नजानु परदेश।
ठिक छ, मिठो गीत छ होइन। अलिकति गाह्रो भइराखेको छ, गर्मी पनि भइराखेको छ होइन, गाह्रो भइराखेको छ होइन। जस्तो अब निकट भविष्यमा भनौँ न पढाइ पनि छ होइन, काठमाडौँ जाने, यो स्वरलाई अझ माथि लैजाने होइन, त्यस्तो प्लानिङ छ कि छैन?
हजुर,
काठमाडौँ जाने बस्ने के छ त्यस्तो प्लानिङ?
त्यो त छ।
अलिकति सेयर गर्नुहोस् न।
नेपाल आइडल जाने सोच छ छैन?
नेपाल आइडलमा अहिले त धेरै छ नेपाल आइडल होइन, भोइस अफ नेपाल होइन, धेरै छन्।
हजुर,
कस्तो किसिमको गीत मनपर्छ? आधुनिक अनि चलचित्रका आधुनिक मनपर्छ?
आधुनिक त्यस्तै मनपर्छ। हजुर हजुर,
आधुनिक गीत गाउन पाए हुन्थ्यो जस्तो लाग्छ होइन?
हजुर।
जस्तो अब तपाईँको एउटा एकदम इच्छा भनेको गीत गाउने होइन, त्यो आफ्नो इच्छा पुरा गर्नको लागि अब के के गर्ने प्लान छ?
हजुर।
पढाइ छ होइन? के
पढाइ सँगसँगै अब म्युजिकलाई अगाडि बढाउने सोच छ।
म्युजिक अब कहाँ सिक्ने त? अब पढाइ त तपाईँ चितवनमा पढिरहनु भएको छ होइन, कहाँ सिक्ने त्यो प्लानिङ के छ?
हजुर। चितवन सिक्छु होला सायद।
चितवनमा कहाँ छ?
भरतपुर।
भरतपुरतिरै सिक्नुहुन्छ होइन?
हजुर।
साथीहरूले अरूले पनि सिक्नुपर्छ पूजा भनेर चाहिँ सल्लाह दिनुहुन्छ नि हो है?
हजुर।
भनेपछि साथीहरूको साथ छ। अब घर परिवारलाई पनि अलिकति कन्भिन्स गराएर अगाडि बढ्नु होला। राम्रो गीत गाउनुहुन्छ, अझ राम्रो गीत गाउनु होला, अझ धेरै प्र्याक्टिस गर्नु होला होइन है? अन्तिममा गीत गाउने केही छ? गाउने नगाउने?
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतीले हुरुरु, सम्झे कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला।
ठिक छ, एकदम मिठो गीत गाउनु भएको छ। धेरै धेरै शुभकामना छ तपाईँलाई, आगामी दिनहरूमा अझ राम्रो गीत गाउँदै जानु होला होइन? Thank you so much, कुराकानीको लागि समय छुट्याइदिनु भयो, thank you so much. अन्तिममा केही भन्ने
छैन त्यस्तो।
होइन? Thank you so much, thank you.
हजुर, Thank you.
कहाँ बाहर गएको?